दर्शकवृन्द, गत सोमबारदेखि प्रदर्शनमा आएका तीन नेपाली चलचित्रहरू बलिदान, माइतीघर र हरिबहादुरको जुत्ताले बक्स अफिसमा 3 दिन पार गरेर आज चौथो दिन प्रवेश गरेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तीनैवटा चलचित्रको सुरुवाती 3 दिनको बक्स अफिस कलेक्सन साथै आज चौथो दिनको अकुपेन्सी, एडभान्स बुकिङ र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम हाम्रो भिडियो हेरेर बस्नुभएका देश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण भगवान रूपी दर्शक श्रोता, आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपालीहरूको महान पर्व विजया दशमी 2082 को पावन अवसरमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगति सहित अमन चयनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र माइती घरको। मिलन तामाङको निर्देशनमा तयार भएको चन्द्रकुमार दोङ र डिबी मोक्तानको कथा रहेको फिल्मलाई रामशरण पाठकले लेखेका हुन्। कमेडी सोसल ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले धीरज मगर, उपासना सिंह ठकुरी, श्यामाश्री शेर्पा, केदार घिमिरे, प्रकाश सपुत लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्म गत सोमबारदेखि पहिलो दिन नेपालभरि 144 हाराहारी सोचका साथ प्रदर्शनमा आएको थियो। फिल्मले पहिलो दिन चलचित्र विकास बोर्डका अनुसार 18,96,455 रुपैयाँको ग्रस कलेक्सन गरेको थियो। दोस्रो दिन फिल्मको सो घटेर 130 पुग्यो र फिल्मले उक्त दिन भने कमाईमा वृद्धि गरेर 19,67,000 कमायो। यसैका साथ फिल्मको सुरुवाती दुई दिनको बक्स अफिस कलेक्सन हुन पुग्छ 38,63,000। फिल्मको हिजो तेस्रो दिनको आधिकारिक कमाई त सार्वजनिक भएको छैन, तर चलचित्रले तेस्रो दिन भने पहिलो र दोस्रो दिनको मुकाबलामा पनि उछाल देखाएको प्रक्षेपण गरिएको छ। किनभने चलचित्रको वर्ड अफ माउथ पनि निकै राम्रो आएको छ। फिल्मले बक्स अफिसमा हिजो 20 देखि 25 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्दै यो फिल्मले बक्स अफिसमा हिजोसम्ममा 3 दिनमा 60 लाख भन्दा माथिको कमाई गरेको प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, आज दशैंको टीका भएका कारणले गर्दाखेरि नि प्राय हलले दिउँसोबाट यो फिल्मको सोच राखिएको छ भने मर्निङको सोमा जति पनि सिनेमाघरले सोच राखेको थियो त्यहाँ राम्रो अकुपेन्सी माइती घरले लिएको थियो भने दिउँसो इभिनिङ र रात्रिकालीन सोमा पनि फिल्मको अकुपेन्सी राम्रो देखिने देखिरहेको छ। किनभने एडभान्स बुकिङ पनि राम्रै भइरहेको छ। त्यसै कारणले फिल्मले आज आधा दिन चले पनि 10 देखि 15 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र बलिदानको। सन्तोष सेनको निर्देशनमा दर्शनजीको लेखन रहेको एक्सन ड्रामा जनरमा आधारित यो फिल्मको शीर्ष भूमिकामा हामीले समीर भट्ट, सौगात मल्ल, रिचा शर्मा, अर्पण थापा, हेमन्त बुढाथोकी, कामेश्वर चौरासिया, कविता राई लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्म पहिलो दिन नेपालभरि 244 सोचका साथ प्रदर्शनमा आएको थियो। चलचित्र विकास बोर्डका अनुसार फिल्मले पहिलो दिन बक्स अफिसमा 57,19,340 रुपैयाँको ग्रस कलेक्सन गरेको छ। फिल्मले बक्स अफिसमा दोस्रो दिन भने सोजमा गिरावट आएको थियो, त्यसै कारणले कमाईमा पनि गिरावट आयो। दोस्रो दिन 213 सोमा फिल्मले 48,46,000 को कमाई गर्दै फिल्मले सुरुवाती दुई दिनमा 1,05,65,000 को कमाई गर्यो। यो फिल्मको वर्ड अफ माउथ भने मिक्स टु पोजिटिभ आएको छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा हिजो तेस्रो दिनको आधिकारिक कमाई सार्वजनिक नभए तापनि 40 देखि 50 लाख हाराहारीको ग्रस कलेक्सन गर्दै फिल्मले सुरुवाती 3 दिनमा चलचित्र विकास बोर्डका अनुसार 1.5 करोड माथिको कमाई गरेको प्रक्षेपण गरिएको छ। अब निर्माता र वितरकले आधिकारिक कमाई कति र कहिले सार्वजनिक गर्छन् त्यो हेर्न बाँकी छ। फिल्मको आज बक्स अफिसमा चौथो दिन चलिरहेको छ। आज टीकाको दिन भएका कारणले यो फिल्मको सोच पनि दिउँसोबाट धेरै हलहरूले राखेको छ भने मर्निङको सोमा राखेका हलहरूको पनि उच्च अकुपेन्सी फिल्मले लिएको थियो भने चलचित्रले आज केही सोचहरू गुमाएको छ। किनभने माइतीघर र बलिदान चलचित्रलाई उपत्यकाभित्र नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्सले 1200-1200 उपलब्ध गराउँदा उता हरिबहादुरको जुत्तालाई 1500 उपलब्ध गराएको छ भने आजबाटै दक्षिण भारतीय कन्नडा फिल्म कान्तारा च्याप्टर 1 पनि प्रदर्शनमा आएको छ भने त्यसले पनि केही सोचहरू कटौती गरेको छ। यद्यपि फिल्म बलिदानले बक्स अफिसमा दिउँसो, इभिनिङ र रात्रिकालीन सोमा राम्रो अकुपेन्सी लिएर फिल्मले आज बक्स अफिसमा 20 देखि 30 लाखको बीचमा ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र हरिबहादुरको जुत्ताको। दिपेन्द्र कुमार खनालको निर्देशनमा हरिवंश आचार्य स्वयंको कथा, पटकथा तथा संवाद रहेको फिल्ममा उहाँका अलावा स्वस्तिमा खड्का, प्रकाश सपुत, प्रियङ्का कार्की, दिव्यदेव पन्त, हरिहर शर्मा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्म पहिलो दिन नेपालभरि झन्डै 134 हाराहारी सोचका साथ प्रदर्शनमा आएको थियो। चलचित्र विकास बोर्डका अनुसार फिल्मले पहिलो दिन 134 सोबाट 24,85,064 रुपैयाँको कमाई गर्यो भने दोस्रो दिन पनि फिल्मको सोजहरू स्थिर नै रह्यो। यता माइतीघर र बलिदान फिल्मको सोजहरू दोस्रो दिनै गर्दा हरिबहादुरको जुत्ताले भने पहिलो दिन जति सो पाएको थियो त्यति सोबाटै अझै 10 लाख बढी कमाई गर्दै 34,73,000 को कमाई गर्दै सुरुवाती दुई दिनमा 59,58,000 को कमाई गरेको चलचित्र विकास बोर्ड अन्तर्गत रियल टाइम सिनेपा बक्स अफिसको सर्भरमा देखिएको छ। फिल्मको हिजो तेस्रो दिनको आधिकारिक कमाई सार्वजनिक भएको छैन, तर चलचित्रले हिजो देशका अधिकांश सिनेमाघरहरू हाउसफुल गरेको थियो भने फ्यामिली अडियन्सको साथ पनि चलचित्रले भरपूर प्राप्त गरेको छ। त्यसैमाथि फिल्मको वर्ड अफ माउथ पनि गजबको आइरहेको छ। त्यसै कारणले चलचित्रले हिजो तेस्रो दिन पनि 40 देखि 50 लाख हाराहारीको ग्रस कलेक्सन गर्दै सुरुवाती 3 दिनमा 1 करोडको आँकडालाई पार गरेको प्रक्षेपण गरिएको छ। फिल्मको बक्स अफिसमा आज चौथो दिन चलिरहेको छ। प्राय सिनेमा घरहरूले आज टीकाको दिन भएका कारणले दिउँसोबाट सोज राखे तापनि मर्निङको सोमा प्राप्त सोजमा फिल्मले उच्च अकुपेन्सी लिएको छ भने फिल्मको डे, इभिनिङ र नाइट सोको एडभान्स बुकिङ पनि यति बेला फास्ट फिलिङमा चलिरहेको छ र फिल्मले आज पनि गजबको होल्ड देखाउँदै 20 देखि 30 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। हवस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद। सबैको जय होस्, सबैको भलो होस्।